हामी चाहँदैनौँ केपी बा, प्लिज तपाईँ अब रिटायरमेन्ट लिनुहोस्। हामीले तपाईँको बलिदानलाई एकदमै सम्मान नै गर्छौँ, तर
किन रिटायरमेन्ट लिने ओली बाले?
अब हेर्नुहोस्, कुनै पनि एउटा बिरुवा छैन, बिरुवाको पनि एउटा क्षमता हुन्छ। अब त्यो क्षमता उसले नाघिसकेको छ भने हामीले सम्मान गर्ने हो त्यस्तो व्यक्तिलाई, तर सुकेको रुखलाई नै हामीले अध्यक्ष बनाएर आफ्नो घर नै हाम्रो सुरक्षा गर्दौँ भनेर आश गर्ने होइन क्या, सम्मान गर्ने हो। तपाईँलाई हामीले सम्मान गर्छौँ, तर तपाईँप्रति अब हाम्रो आश छैन। यो भोइस मेरो मात्र नभएर तपाईँलाई थाहा छ कि पुरै नेपालको जनताको आवाज छ। केपी ओलीको प्रोग्राम मैले धेरै अटेन्ड गरेको छु क्या, अनि उहाँको र प्रधानमन्त्री जस्तो उत्तर पनि आउँदैन, एउटा कमेडियन जस्तो उत्तर आउँछ। अनि त्यस्तो व्यक्तिमा हामीले कसरी आश गर्नु कि देशमा केही हुन्छ भनेर? नेपाली जनता अहिले पनि हेक्का पुर्याइदिनुहोस् के तपाईँ एमालेको हुनुहुन्छ होइन, ठिक छ, तपाईँ एमालेको आइडियोलोजीलाई फलो गर्नुहोस्, केपी ओलीलाई फलो नगर्नुहोस् प्लिज। बामा रोइरहन्छन्, त्यसको सन्तान गएको छ, अहिले पनि होस पुर्याइदिनुहोस् के, यति पनि त गवारपन नदेखाउनुहोस्, होस पुर्याउनुहोस्। तपाईँहरू कसलाई पदमा पठाउने हो? र यो देश हाम्रो सबै नेपालीको हो के, एउटा इन्टरनेसनल लेभलमा पनि हेर्नु न, देश देश छैन के, इज्जत रहेन नेपालको अब।